ल सानोले आउनुहोस् आउनुहोस् भन्नुभयो ड्याडीलाई, आउनुहोस् आउनुहोस्।
कहाँ जाने हो सानो?
कहाँ जाने सानो भनिदिनुहोस् त।
ट्रम्पोलिनमा जाने हो? खै के रेडी गर्नुभयो त के साग टिप्नको लागि?
के हो टोकरी, टोकरी हो के
टोकरी अनि ऊ चाहिन्छ कि हँसिया चाहियो त काट्ने?
पर्दैन हँसिया, हातैले टिप्यान हुन त कैँचीले काटेर क्याट्टा क्याट्टा आउने हो नि।
ल आदरणीय दर्शकवृन्द, यतिखेर हामी भान्सामा चाहिँ साग रहेनछ, साग टिप्नको लागि हामी बारीतिर जाँदैछौँ।
ल जाउँ त, आउनुहोस्। अब चिसो
त्यो मेरो चप्पल होला, आफ्नो चप्पल लगाउनुहोस् न।
हजुर चप्पल मैले लाउनु मिल्दैन।
पानी पनि परेको रहेछ आज, झेम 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 झेम।
वा माटो होला सागमा नि।
यहाँ त तलाउ नै बने रहेछ नि यतातिर।
अब कुन साग टिप्ने हो त?
अब खै अब के के गर्ने हो, के के फलेछ हाम्रो बारीमा?
कुन साग? मटे साग, मटे भएको साग भएछ अरू त।
अब टिपौँ त ल।
यही साग टिपिदिउँ न, ठुलो हुन्छ के, धेरै ठुलो हुन्छ। यसलाई टिपिदियो भने अहिले ठिक्क होला नि।
कुन हो यो?
यो यस्तो साग के
कुन साग हो बुढी हो?
यो खै म त मट्या भन्छु क्या र के भन्नुहुन्छ खै।
ल टिपो टिपो। के कैँचीले काट्ने हो?
यसलाई टिपिदिउँ भने कैँचीले काटिदिउँ क्या, क्याट्टे राम्रो हुन्छ होला यी यसरी टिपिदिउँ क्या।
हुन्छ। वाह क्या दामी देखियो।
पलाउँछ यो तलको पछि, धेरै जङ्गल पनि हुन्छ, अलि हटाइदिनु
त्यति एउटा बुट्टा मात्र हो, यही टिप्नलाई मलाई बोलाएको। ए
अरू पनि छ त। यो सानो रहेछ, यसलाई पनि टिपिदिउँ क्या है।
ल त्यो त रातो खाले रहेछ मम्मी।
यो रातो पोहोर साल छड्याएको थिएँ, उम्रिएको थिएन, अहिले उम्रिएछ।
नेपालमा चाहिँ माटे भनेर भन्थ्यौँ हामी है।
यो निकालिदियो भने यिनीहरूलाई ऊ होला के, पोस्नु पुग्ला नि भनेर नि। यो निकालिदियो भने हेर्नु न, यसलाई पुग्ला त।
लट्टे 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 ट्याक्क ट्याक्क टिप्नुहोस् त हुन्छ।
यो टिपिदियो भने त्यही कहाँ गयो?
वाह क्या दामी हुने रहेछ कैँचीले टिप्दाखेरि है। ऊ यतातिर रहेछ त ठुलो ठुलो। यो त कोदो बारीमा हुन्थ्यो त
छ त, छ हुन्छ,
होइन र बुढी? यो कोदो बारीमा हुने खाले होइन र यो?
कोदोबारीमा हुन्छ, कोदोबारीमा पनि हुन्छ। नेपालमा कोदोबारीमा हुन्थ्यो, यहाँ कोदोबारी कहाँ भेटाउनु अनि
आहा कस्तो लट्टेको साग।
यही बारीमा यहाँ।
ल चट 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 टिप्नुहोस्, कति मिठो होला यो। हामी माटे टिप्न स्कुल ब्याग भिडाइदिनुहुन्थ्यो घरमा।
ल अब यति भयो भने त यिनी बुट्टालाई त उ हुनु पायो नि त, बुट्टाले फस्टाउनु पाएन कि, त्यही भएर। दे कहाँ गयो, बाहिर गयो नि,
भुइँमा खस्यो, भुइँमा खस्यो, भुइँमा खस्यो।
भुइँमा खस्यो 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 भयो। ती अलिक सानो सानो अलिक ठुलो होला नि कि।
यो ठुलोवालालाई पनि टिप्ने हो कि?
हुन्छ, यो टिपिदिउँ भने एउटै बुटो एक साग होला जस्तो छ त है नि, हेर्नुहोस् त।
त मलाई त एउटा भए पुग्छ होला।
ए आहा, ए राम्रो
यो हामीले अरू केही गर्न नसके पनि हामी नेपालीले यो साइड साइडको पात पनि काट्दिने, अनि पछि पलाउँछ त्यहाँ।
कति राम्रो नि। यसो यो पात पनि काटिदिउँ है, किन भनेर पात काटिदिएपछि पछि पलाउँछ भन्दा नि अरू यो बुट्टाहरूलाई कि यसलाई ढाकिदियो नि त त्यसले, मेन त्यो उद्देश्य हो यो बुट्टालाई गराउने कि। सब काटिदिएपछि
हजुर ए
यो बुट्टाहरूलाई पुग्छ नि त। यसलाई पनि निकालिदिउँ नि यिनीहरूकोलाई,
हुन्छ। अब टिपेपछि सबै टिप्नु पऱ्यो नि। यो माटी जति सबै टिप्नु आज,
सब फालिदिनु पऱ्यो कि यिनीहरू,
होइन भुइँमा नफालिदिनु न।
त्यहीँ कुहिन्छ, केही हुन्न।
अनि अर्को यता पनि रहेछ, हेर्नुहोस् त।
यसलाई उयो गर्ने छ।
यो टिप्नुहोस् म बुढी टिप्नुहोस्।
ओइ look at Seni, look at Seni, do and try do this, yeah yes.
सानुलाई दिनुहोस् त, सानुले काट्नुहुन्छ कैँचीले। ल सानो A yeah cut it, yeah
ल ल कटकट गर्नु, ल ल
सानुले कटकट गर्नुहुन्छ। मलाई हेल्प गर्न हाम्रो सानो आइराख्नु भएको छ।
ल ल ल ल, अलि यहाँनिर छोरी, यहाँनिर,
माथि टपमा समात्नुहोस् अनि काट्नुहोस्। काट्नुहोस् काट्नुहोस्।
या cut cut.
There you go.
Wow, you did it.
ल अर्को अर्को आफै आफै काट्नुहोस्, आफै आफै काट्नुहोस् त।
That's big leaf, right छोरी? And more छोरी, do you cut cut more? You can do.
यो यता हेर्नुहोस् त, यो पनि काट्नुहोस्।
काटी फालिदिन्छ, पलाउला नि है।
पहिला यो हातले यो समात्नुहोस् न, यहाँ माथि समात्नुहोस् अर्को हातले, अनि काट्नुहोस्। बटममा
यो काटिदियो भने त फेरि पलाउला नि है ड्याडी। या That's good.
काट्नुहोस् काट्नुहोस्। There you go.
यो काट्यो भने त फेरि पलाउला नि है ड्याडी।
अरू पनि छ,
टोकरी त भरिन लागेको त।
अरू पनि काट्नु सानो, अरू उता उता, अरू more
More do see more or no? You can cut that, but that there is too far, right?
उताको काट्नुहोस् न बाबु। यो काट्नुहोस् न, यो यता छ त, यो माटे हो यो।
दुइटालाई राखौँ कि हो?
काट्नुहोस् काट्नुहोस्, चट पार्नुहोस्, टिप्नुहोस्।
ओइ बाबु, त्यो त अलिक ठुलो हुन्थ्यो, ढिक्कैमा रहेछ, ठुलो हुन्थ्यो ड्याडीले काट्यो।
के अर्को ऊ त्यो पारीको पनि काट्नुहोस्, ऊ त्यो it's okay, ऊ त्यो
छेउमा रहेछ, छेउमा रहेछ, अलिक ठुलो हुन्थ्यो कि खै।
ल अब यति भएपछि त यिनी बुटाहरू बढ्न पायो नि त।
जहाँ खुट्टा राख्नु न त्यहाँ, खुट्टा उताको काट्नुहोस्, यो यता पनि रहेछ हेर्नुहोस् त, ए
ल बल्ल ठिक भयो, यिनीहरू बढ्न पायो नि त।
देख्नुभयो? काट्नुहोस्।
छोरो काट्ने, ड्याडीले क्यामेरा देखाउने। ल भइगयो त।
अरू पनि फाइन्ड गर्नुहोस्, फाइन्ड आउट मोर। यता ढले ढले भएछ त यतातिर, यो यहाँनिर ढले ढलेवाला, यो काट्नुहोस्, ढले ढलेवाला।
खै खालि
काट्नुहोस् काट्नुहोस्, There you go.
ढले ढले भयो त्यहाँ, ढले ढले।
फाइन्ड गर्नुहोस्, अरू पनि छ।
खतरा हुँदो रहेछ है मट्या त, खतरा हुँदो रहेछ नि ड्याडी। यही रहेछ, यो काटिदिएको त यस्तो भयो त अहिले त। अन्त
र हाम्रो सागबारीमा दुईजना खेतालाहरूले चाहिँ काम गरिराख्नु भएको छ। अलि छिटो गर्नुहोस्, काट्नुहोस्।
दुईजना खेताला ठुट्टै बनाइदिनु भयो खेतालाले। ल खेतालाले ठुट्टै बनाइदिनु भयो। यो गऱ्यो भने अब मलाई नि फस्टाउन मिल्यो।
I found it more here, over here, Sanu Maya. Look at that. Bigger one. खै उता उसले काटिसक्यो सानोले, त्यहाँ गएर थाप्नुहोस् त टोकरी, टोकरीमा हाल्नुहोस्।
ल ल यहाँ हाल्नुहोस्, टोकरी भरिसक्यो, अब कहाँ हाल्ने त
Is that what it's called in Nepali?
यस,
त्यसलाई? अहिले त्यहाँ खिचिदिनु होला त्यहाँ उता।
ल ल काट्नुहोस् काट्नुहोस्, अरू पनि काट्नुहोस् सानो। ऊ थिए यहाँ।
कहाँ रहेछ त्यो त? छोडिदिया पनि हुने थियो नि, ठुलै हुने थियो। छोडिदिया भए ठुलै हुने थियो नि त्यहाँनिर।
अनि अर्को ऊ फर्सिनेर पम्किनेर
यहाँनिर बरु ठुलो हुन्न होला।
यो पनि काट्नुहोस्।
यसलाई कोही त छोडिदिया पनि हुने, सबै काटिदियौँ हामीले नि।
अर्को उतापट्टि
यसलाई काटिदिनुहोस् सानो, यो हुँदैन, यो नजिकमा फर्सीको बिचमा भयो कि यो पनि हुँदैन होला छोरी यो, किन भन्दा यो हुँदैन भएको कि फर्सीले काट्ने ठाउँ पनि टुप्पै हुँदो रहेछ।
त्यसलाई पनि काट्नुहोस्।
ल
अनि यतिखेर यो जुकिनी फर्सीहरू काँक्राहरू पनि छ, तर हामीले स्पेसल्ली चाहिँ अहिले यो लट्टेको सागलाई यो गरिरहेको छौँ।
ल
यो फल्नलाई रेडी छ।
अब लट्टे काटेपछि अब
यसको चाहिँ यो सानो उसलाई के भन्छ मम्मी? यो हामी लाडुल्ला भन्छौँ के अरे नेपालमा, अब खास नेपालीमा के भन्छन् थाहा छैन, लाडुल्ला लागिरहेछ फर्सीको
छिया भन्नु न के लाडु।
सानो
ल भयो सानी, छैन म अरू छैन सानी त्यतातिर।
सबैको लागिरहेको छ। यतातिर छ सानो
यसलाई काट्ने हो, यसलाई काटिदिनुहोस् त, यो हुँदैन, यो भित्र पस्यो कि।
खेतालाहरू साग टिप्न व्यस्त छन् भने यतातिर हाम्रो त्यो चाहिँ यो फर्सी बारी भयो।
ल अब भयो सानो, अब
यतातिरको चाहिँ हाम्रो सिमी बारी, सिमी बारी पनि राम्रै भइरहेछ, फुलिराखेको छ यहाँनिर।
सिमी त फुलिसक्यो, अब के भने फेरि माट्या त अब छैन, त्यति हो सकियो।
अनि यसै गरी यतातिर धनियाँ बारी पनि ठिकठिकै छ।
धनियाँ अलि भइसक्यो
अनि लौका अनि पालुङ पनि लगभग खानालाई रेडी भइरहेछ यो पालुङ। अनि हामीले यहाँ चाहिँ बेथे साग पनि लगाएर चाहिँ खाइसक्यौँ, बेथे स्पेसल्ली। अनि यता भाजी साग पनि हामीले खाने क्रम जारी छ, खाइरहेछौँ। अनि अब लसुन त हाम्रो यो टिपिकल नै भइहाल्यो, लसुन बारी हाम्रो यही हो बारीको जानकारी। हाम्रो सानो फार्मर चाहिँ एकदम खुसी
अब सक्यो सानो फार्मरजी। यो टिप्ने भएपछि टिप्नुहोस् क्यारे, यसको पात टिप्ने हो सानी,
साथ चाहिँ यो गरिराख्नु भएको छ।
त्यो सक्यो सानी, यो पात टिप्ने हो सानी। Do you want cut this पा ए ऊ औ no, do you want cut this one?
यो मुलाहरू पनि यहाँ करिब करिब यो 45 दिने मुला यो गाना लागिसकेको छ, यसको पनि गाना लागेको छ।
You can cut this way, this one. No यसरी
यी मुला पनि अब केही दिनमा खानको लागि रेडी हुन्छ। यहाँनिर यो सेतो सेतो फेद देखिँदैछ यसको। एकदम मुलाबारी पनि राम्रै भइरहेछ यहाँनिर। अब लौकाहरू पनि छ, यो मिक्स भेजिटेबल्स छ, हामी चाहिँ मिक्स भेजिटेबल्स खाने भएको भएर। अनि चाहिँ
भाजी पनि सब निकालिदिएँ मैले, फुल्यो भएन।
खै कति भयो मम्मी देखाउनुहोस् त साग।
ए यति भयो अझ।
हजुर उठ्न सक्नुहुन्छ कि?
ए
वा ल, अब यसलाई पडक्क पार्ने अनि रोटीमा लरक्क लगाएर चरप्प खानुपर्छ है त।
परक्क पार्ने,
ल अब साग टिपेर रेडी गराइसकेपछि अब के गर्ने, पकाउने हो?
पकाउ धुने
अब पकाउने धुनेलाई हेर्नुहोस्, त्यसो भए धुनु पऱ्यो। के धुन धेरै टाइम लाग्छ किन होला?
माटो हुन्छ त अनि। यी तल हेर्नु न, निस्क्यो त माटो। ए यस्तो हुन्छ क्या, ए यस्तो हुन्छ थिएन है, नसोचेको
अनएक्सपेक्टेड भयो। अनि लसुनको पात पनि रहेछ फेरि। नाइस।
त्यही हो। तर कति धेरै साग भएको नि, अस्ति दुई पटक त खाइसके।
पाक्दैछ त अब साग। पहिला के लसुन परपर पार्ने हो,
पहिला लसुन हाल्नु पऱ्यो अनि मिठो हुन्छ। लसुन हाल्यो भने यस्तो मिठो हुन्छ। लसुनमा पानी हुन्छ, धोएको, त्यही भएर त्यस्तो भयो, चटचट भयो।
चट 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 गऱ्यो।
लसुन धोएको नि त,
हजुर,
लसुन भयो चटचट। अनि त्यसपछि अब यसरी हाल्ने अनि मिठो हुन्छ। झैँ पाऱ्यो भने
कस्तो बास्ना आयो, खाम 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 लाग्यो।
यसरी झैँ पार्नुपर्छ अनि मिठो हुन्छ।
अलमोस्ट रेडी हुँदैछ नि, कुक भइसक्यो।
कुक भइसक्यो। अब यो पानी सुकाउनु पर्छ क्या, यो रस।
ए ड्राई गराएर खाने।
अब एकछिन रस सुकाउनु पर्छ पानी।
ल अब ड्राई पनि भयो होइन त।
अब भयो,
ल अब चुलोबाट अलग गर्ने होला नि।
अब भइसक्यो, रेडी भइसक्यो।
ल अब के रोटी पकाउने?
अब खाना बाँकी छ। रोटी पिठो मिच्छु, पिठो मिचिसकेको छैन, पिठो रेडी भएको छैन, पिठो रेडी बनाउँछु। अनि त्यसपछि
ओके, के हुँदैछ त मम्मी यहाँ? रोटी पाक्दैछ नि त।
रोटी पकाउनु लाग्यो। रोटी खासै फुलेन।
रोटी यहाँ पोल्दै हुनुहुन्छ हाम्रो बुढीले। यतिखेर ओभर टाइम पनि छैन, यो सदुपयोग पनि हो कि मिठो मिठो खाना पकाएर खाने भनेको यही बेला हो।
त्यही त,
अनि यता साग पाकिरहेको छ, अनि पाकेको रोटी यता राखिदिनुहोस् न। अब रोटी पाक्यो, यता पाक्दैछ, उता पिठो। अब बेल्ने कसरी हो? अनि यता अब भात पनि पाकेको छ। अब भात त के खाने? ए हामीलाई चाहिँ रोटी खान पायो भने भात त अलिकति कसले कोट्याएको मात्र रहेछ, कसरी थाहा छैन है।
कसले कोट्या? हजुरले त होला।
गोलो गोलो रोटी बनाउनुहुन्छ मेरो बुढीज्यूले, श्रीमतीज्यूले।
गोलो गोलो यहाँ बिग्रीको, यहाँ गोलो गोलो भएन
आज न उनीलाई ओभर टाइम पाइयो न मलाई पाइयो, ओभर टाइमको सदुपयोग भइरहेछ यहाँनिर। अब रोटी पकाउनु सिक्ने बेला यो मलाई पनि तालिम दिनु पर्ला। अब
है।
के भयो त? त्यो फुल्ने होला अब एकछिनमा।
फुल्छ कि खै, कहिले फुल्छ कहिले फुल्दैन, यो भरै छैन। फुलेन हेर्नु, अलिकति मात्रै फुल्यो, थोरै।
फुल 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 बेजत भइगयो, यो फुलेन भने त अब अडियन्सले पनि कस्तो रोटी फुलाउनु नसक्ने भन्ला होइन। फुलेन,
फुल्दैन, हल्ला नहान्नु। फुल्यो भने त गरौँला है। ल फुल्यो फुल्यो फुल्यो, अहिले फुल्यो है अहिले।
अब चाहिँ फुल्यो। ल फाइनल्ली सक्सेस भयो रोटी फुलाउने अभ्यासमा चाहिँ हाम्रो सफलता प्राप्त भयो र बुढीलाई बधाई छ। अब मलाई रोटी पनि पाकिसक्यो, साग पनि पाकिसक्यो। अब म तिम्रो लागि र मेरो लागि म यहाँ हाल्छु साग, यो रोटी, यो साग। आज बुढाबुढीले चट्ट यही मौकामा ओभर टाइम आयो भनेपछि बुढाबुढीको भेट हुँदैन, हप्तामा एक दिन भेट हुन्छ। अब हप्तामा 3 दिन यसरी सँगै बसेर आज खाऊँ न कस्तो हुँदो रहेछ। अब खानालाई रेडी हो नि त, काउन्टडाउन दिनुपर्ने हो र होइन होला?
रेडी।
खाउँ यसरी चट्ट।
ल त खाऊँ न त।
हामी त पहिला यसरी खान्थ्यौँ नि होइन, यस्तो रोटी भाँच्ने अनि
कसरी? म त यसरी खाने।
यसरी खान्थ्यौँ। तर खैरीहरूले यसरी खान्छन् कि, सरी खैरी नभनौँ, अमेरिकनहरूले यस्तो गर्छन् कि मम्मी। यस्तो सागलाई यहाँ हाल्ने, पानी खाने।
है। यस्तो हाल्यो भने मम्मी यता हेर्नुहोस् त, यसलाई फोल्ड गर्ने, यसलाई यसरी फोल्ड गर्ने, यसलाई यसरी फोल्ड गर्ने। अब यो साइड क्लोज भयो नि त होइन, यो साइड बन्द भयो, यो साइड खुल्ला छ होइन। अब रस पनि चुहिनु पाएन, पनि चुहिनु पाएन, अनि यसरी खाने, यसलाई भन्छ ब्रेड रोल के।
राम्रो आइडिया हो नि।
मिठो
म यसरी
मिठो, अति मिठो, साह्रै नै मिठो।
म त खानु मन त लागेको थिएन, भर्खर खाना खाएको, तर अब हजुरले खाम कि खाम भन्नु थाल्नुभयो अनि एक्लै खानु मन गर्नु भएन, साथी भइदिएको मात्रै।
Thank you for joining us. ल, हामीले त अब हाम्रो तरकारी बारीमा मिक्स तरकारीहरू उत्पादन गरिरहेछौँ। त्यसै मध्येको यो मिक्स साग, यसमा रायो, पालङ पनि छ क्या है। अनि विशेष गरेर यसमा चाहिँ लट्टेको साग हो यो, लट्टे यसमा छ, एकदमै हेल्दी, अर्ग्यानिक, आफै टिपेर आफै उमारेर आफै टिपेर आफै पकाएर आफै खानुको आनन्द हामीले यतिखेर उठाइरहेछौँ। यस्तै आनन्द उठाउनु हुन सबै हाम्रो अडियन्समा हार्दिक अनुरोध। Thank you.